ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
जिल्ला प्रशासन कार्यालय धनकुटाले 4 दर्जन बढी नक्कली नागरिकता बरामद गरेको छ। एक महिनाभित्रमा जिल्लाका विभिन्न 20 गाविस र एक नगरपालिकाबाट नक्कली नागरिकता फेला परेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्लाका मुख्य गरी राजारानी, भेडेटार, भिरगाउँ, मारेकटरे, ताङखुवा लगायतका गाविसहरूबाट त्यस्ता नागरिकता भेटिएको हो। अहिले खास गरी युवा वर्गमा बेलायती सेनामा भर्ना हुने क्रम बढेपछि नक्कली नागरिकताको बिगबिगी बढेको पाइएको छ भने प्रहरीले पनि त्यस्तै युवाहरूबाट उक्त नक्कली नागरिकता बरामद गरेको हो। केही महिना अगाडि सुनसरी जिल्लाको धरानमा ब्रिटिस सेनामा भर्ना हुनको लागि सञ्चालन गरेको तालिममा पेश गरेको नागरिकताको प्रारम्भिक अनुसन्धानका आधारमा उक्त नागरिकताहरू बरामद गरेको जिल्ला प्रशासन कार्यालयलाई उद्धृत गर्दै हाम्रा संवाददाताले जनाएका छन्।